प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, श्री सत्यसाई ग्लोबल काउन्सिल जोन 4 का अञ्चल अध्यक्ष अमर बहादुर कार्की साईराम, श्री सत्यसाई सेवा संगठन नेपालका अध्यक्ष श्रीमती श्रीधरा बास्कोटाज्यू, प्राध्यापक डाक्टर कपिल लामिछानेज्यू, जो आज भइरहेको यस नेपाली वाङ्मय स्रष्टा तथा साहित्यकार विनोद प्रसाद धितालद्वारा अनुवादित भगवान श्री सत्यसाई बाबाको अद्भुत जीवन चरित्र तथा उपदेशात्मक कृति सत्यम् शिवम् सुन्दरम् भाग 1 देखि 4 सम्मको पुस्तकहरूको साई अर्पण कार्यक्रम समारोहका लागि भनेर भैरहवादेखि पाल्नु भएको छ। उहाँ लेखक तथा साहित्यकार पनि हुनुहुन्छ। साथ साईराम, धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब भगवानको चरणमा पुष्पगुच्छ अर्पण गरिदिन न म निम्न साईरामहरूलाई बोलाउन चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, सनातन हिन्दू धर्म, बौद्ध धर्म र नेपाली इतिहास तथा संस्कृतिका विद्वान व्यक्तित्व, प्रस्तावित पशुपति हिन्दू विश्वविद्यालयका संयोजक एवं साई भक्त प्राध्यापक डाक्टर जगमान गुरुङज्यूलाई भगवानको चरणमा पुष्पगुच्छ अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्लोबल काउन्सिल जोन 4 का अध्यक्ष श्री अमर बहादुर कार्की साईरामलाई पनि भगवानको चरणमा पुष्पगुच्छ अर्पण गर्दा अध्यक्ष श्रीमती श्रीधरा बास्कोटा साईरामलाई पनि हार्दिक अनुरोध गर्दछु। ब्रमलीका भाइस प्रेसिडेन्ट डाक्टर सीमा अर्वाथियालाई पनि भगवानको चरणमा पुष्पगुच्छ अर्पण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाली सङ्गीत क्षेत्रकी वरिष्ठ एवं विशिष्ट गायिका तथा साई भक्त ज्ञानु राणाजीलाई पनि भगवानको चरणमा पुष्पगुच्छ अर्पण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। कुरा कुनै पनि कुरासँग तुलना गर्न मिल्दैन। अवश्य पनि जब देशको कुरा आउँछ तब हामी सबैको शिर ठाडो हुन्छ, यसमा कुनै पनि दुई मत छैन। धेरै धेरै धन्यवाद। स्वागत मन्तव्य राखिदिनु हुन म श्री विनोद प्रसाद।
भगवान श्री सत्य साई बाबाको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै मेरा पूजनीय पिताजी स्वर्गीय विनोद प्रसाद धितालबाट अनुवादित भगवान श्री सत्य साई बाबाको जीवनमा आधारित पुस्तक सत्यम् शिवम् सुन्दरम् भाग 1 देखि 4 सम्मका पुस्तकहरूको यस साई अर्पण कार्यक्रम समारोहमा उपस्थित हुनुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक प्रोफेसर डाक्टर जगमान गुरुङ, श्री सत्य साई ग्लोबल काउन्सिल अञ्चल 4 का अध्यक्ष श्री अमरबहादुर कार्कीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ डाक्टर कपिल लामिछाने, सत्यसेवा नेपालकी अध्यक्ष श्री धरा बास्कोटा, नेपाल सङ्गीत क्षेत्रकी विशिष्ट गायिका ज्ञानु राणासहित सम्पूर्ण तपाईँहरू विशिष्ट व्यक्तिहरू, महिला, भक्तजन र सज्जनवृन्दमा म हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी यहाँहरू आफ्नो बहुमूल्य समय खेर पारी यहाँ उपस्थित हुनुभएकोमा हामी सबै धिताल परिवार यहाँहरूप्रति कृतज्ञ छौँ। भगवान श्री सत्य साई बाबाका लीला महिमा र प्रेम र पूर्ण उपदेशहरूबाट लाखौँ लाख हृदयहरू आध्यात्मिकताको ज्योतिले प्रज्वलित भइरहेका छन्। उहाँको दिव्य ईश्वरीय शक्तिको रहस्य बुझ्नमा उहाँमा नै भक्तिभावले शरणागत हुनेहरू आज विश्वभरि असङ्ख्य नै छन्। तसर्थ अङ्ग्रेजीमा लिखित तथा नेपालीमा अनुवादित सत्यम् शिवम् सुन्दरम् श्री सत्य साई बाबाको जीवन चरित्र मात्र नभए पनि सत्य साई भागवत भन्नुमा कुनै अत्युक्ति नहोला। भगवान श्री सत्य साई बाबाले आफ्नो अवतारको आगमन हुनुको मुख्य उद्देश्य धर्मस्थापना, वेद संरक्षण र विद्वत्व पोषणका लागि हो भनी बताउनु भएको छ। यसै सन्दर्भमा भगवानबाट शान्ति र आनन्द प्राप्तिका लागि ईश्वरप्रति सदा प्रेम, पाप कर्मदेखि डर र समाजमा नैतिकता विद्यमान हुनुपर्ने कुरो औँल्याउनु भएको छ। उहाँका साधारण भनाइहरू जस्तै अरूलाई मद्दत गर, धर्म मान, कसैलाई पनि खराब नगर र यस्ता उहाँको यो जुन भनाइ छ त्यो सबैलाई अहिले पनि मिल्नेछ। सत्यम सुन्दर शिवम सुन्दरम भगवान सत्य साईको अनेकौँ लीला महिमा सदुपदेशहरूले भरिएको छ र यसले उहाँको अनन्त अलौकिक शक्तिबारे प्रकाश पारेको छ। उहाँबाट गरेको अनेकौँ चमत्कार र असाधारण प्रेम र रोग चिकित्साका निवारणहरू पनि यसमा पाइन्छ। यस अनुवादित पुस्तकहरूले श्री भगवान सत्य साई बाबाका दिव्य सन्देशहरू जनमानसमा पुर्याउन सक्लान् भन्ने हाम्रो विश्वास छ। यसै सन्दर्भमा मेरो पिताजी लन्डन आएको बेलामा तेस्रो हृदयघात भएपछि उहाँको बाँच्नै सकिन्न भन्ने त्यहाँका कार्डियोलोजिस्टहरूले पनि भनेपछि मेरो आमाको भगवान सत्य साईमा साह्रै विश्वास भएको र बाबाले नै सबै ठिक पार्नुहुन्छ, त्यो किताब उल्था नगरी भन्नुभएको, त्यही अनुसार आखिर त्यही भयो र हामीले पनि देखियो। यी पुस्तकहरूलाई पिताजी लेखेको पाण्डुलिपिबाट प्रकाशनसम्म लिएर आज आउनको लागि भान्जा प्रोफेसर कृष्णप्रसाद गौतमको भूमिका अत्यन्त सराहनीय छ। यसै गरी मेरा भाइ अशोक प्रसाद धितालले यो कार्यक्रमको लागि सुझावहरू दिएका छन्। उनी यहाँ उपस्थित हुन खोज्दा खोज्दै पनि सकेनन्। यो कार्यक्रम मेरा परिवारका सबै सदस्यहरू भाइ अरुण धिताल, सुब्रत धिताल र भाइ सागर अधिकारीको प्रयासबाट सम्भव भयो। यस पुस्तक प्रकाशनमा सहयोग दिनुभएको, सल्लाह दिनुभएको श्री प्रकाश वस्तीजी, बुद्ध प्रकाशनका श्री अध्यक्ष श्री नवराज बजगाईको ठुलो योगदानको लागि हामी आभार प्रकट गर्दछौँ। सायद स्वामीको इच्छा नभएको भए हामीले यो गर्न नै सम्भव थिएन होला। त्यसैले सबभन्दा पहिले उहाँमा नमन गर्दै म र मेरो श्रीमती गीता धितालको तर्फबाट तपाईँहरू सबैलाई पुनः धन्यवाद दिँदै भगवानमा नमन गर्दछौँ। जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय अच्युत प्रसाद धितालज्यूलाई। यहाँ कतिजना सत्यसाई सेवा सङ्गठनभन्दा बाहिरका पनि व्यक्तित्वहरू देखिरहेको छु मैले। स्वामी भन्दाखेरि अलिकति अचम्म लाग्न सक्छ। यो चाहिँ हामीले भगवान् श्री सत्यसाई बाबालाई मायाले, प्रेमले, आदरले चाहिँ हामी स्वामी पनि भन्ने गर्छौँ। त्यसमा चाहिँ मैले नयाँ आगन्तुकहरूलाई यसो अलिकति प्रश्रय दिन खोजेँ। अब यसपछि हामी कार्यक्रम सत्रमा प्रवेश गरिसकेका छौँ। सुरुवातमा हामी गणेश वन्दना गर्दैछौँ र गणेश वन्दना आज हामी वरिष्ठ गायिका ज्ञानु राणाजीबाट नै सुन्दैछौँ। उहाँले त्यस पश्चात आफ्नो दुई शब्द पनि राख्नुहुनेछ। भगवान् श्री गणेशको भजनबाट हामी कार्यक्रमको औपचारिक शुभारम्भ गर्दैछौँ। साईराम।
आज यस्तो गरिमामय एउटा प्रोग्राममा म गणेश वन्दना सुरुवात गर्दैछु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः।
बाबामा मेरो चरण स्पर्श गर्दै यहाँहरूलाई मेरो आफ्ना केही कुराहरू, बाबाप्रतिको कुराहरू सुनाउन मन लाग्यो। म आजको बुद्ध पूर्णिमामा 20-25 वर्ष अगाडि एउटा कार्यक्रममा, बुद्ध जयन्तीको कार्यक्रममा पुट्टापर्ती जान मिल्यो मलाई। हामी 42 जनाको ग्रुप लिएर हामी पुट्टापर्तीमा गएका थियौँ। त्यति बेला मेरो चाहिँ काम के थियो भने बाबाको अगाडि भजन गाउने काम थियो। अरू अरू साथीहरू, अरू अरू भाइ बहिनीहरूको चाहिँ नाच थियो, उहाँहरूको विभिन्न किसिमको भेराइटिज डान्सहरूको कार्यक्रम थियो। र हामीले सबै प्रोग्राम तयार गरेर 1 घन्टाको कार्यक्रम लिएर हामी पुट्टापर्तीमा पुग्यौँ। त्यसपछि त्यहाँबाट घुमेर अनि बाबाको फेरि व्हाइट फिल्डमा सवारी हुन्छ भनेर हामीलाई सूचना भएर हामी फेरि तुरन्तै व्हाइट फिल्डमा आयौँ। हामी नेपाली ग्रुपहरू 42-43 जना थियौँ, पुरा कल्चर ग्रुप थियो। त्यति बेला हाम्रो 10वटा डान्स थियो। त्यो 10वटै डान्समा मैले चाहिँ गाउनुपर्ने थियो र मेरो एउटा भजन पनि छुट्टै थियो एउटा। त्यो व्हाइट फिल्डमा जब हामी कुरेर बस्यौँ, ठ्याक्कै बाबा आइपुग्नुभयो 5 बजे। बाबा आइपुग्नुभयो। हामीहरू सबै एकदम डराएर एकदमै अब बाबा साक्षात्कार देख्दा आफैलाई अचम्म लागिरहेको थियो। फोटोमा मात्रै देख्यो, आज बाबा साक्षात्कार हुनुभयो भनेर कस्तो अचम्मै परेर बसिरहेको थियौँ। र हामी सबैले नेपाली नाचहरू, गीतहरू 1 घन्टाको कार्यक्रम बाबाको अगाडि हामीले देखायौँ अगाडि स्टेजमा। र बाबा हेरिरहनु भएको थियो, एकदम आनन्दले आफ्नो सुनिरहनु भएको थियो, हेरिरहनु भएको थियो बाबाले। त्यसपछि हाम्रो कार्यक्रम सकियो। सकेपछि बाबा आउनुभयो। आएर हाम्रो स्टेजमा आएर सबैजनालाई एउटा आशीर्वाद दिनुभयो र विभूत पनि दिनुभयो। मेरो मनमा चाहिँ के थियो भने बाबासँग अलिकति कुरा गर्न पाए कस्तो हुन्थ्यो होला, आज यत्रो गरिमामा, यत्रो पावन दिनमा बाबासँग यस्तो चरण पाए भने कस्तो हुन्थ्यो होला भन्ने मेरो मनमा चाहिँ एकदम खुल्दुली लागिरहेको थियो। त्यसपछि बाबा फरक्कै फर्केर जानुभयो, ढोकासम्म पुग्नुभयो, हामीलाई सबैलाई एउटा आशीर्वाद दिएर। मेरो मनमा चाहिँ लागेको थियो, ला आज बाबासँग भेट हुने भएन, कस्तो बर्बाद भयो भनेर। मलाई चाहिँ एकदमै यस्तो भएको थियो कि म आँखाबाट आँसु मात्रै खसाल्न बाँकी थियो मेरो। त्यति बेला बाबा फेरि के मन लाग्यो, फरक्कै फर्केर हामी भएतिर स्टेजमा आइपुग्नु भयो। मलाई त लाग्यो यो मेरो मनको कुरा बुझ्नु भएको त होइन बाबाले जस्तो पनि फिल भयो। र स्टेजमा आएर त हामी सिधै म जहाँ उभिरहेको थिएँ त्यहाँ आइपुग्नु भयो बाबा। र आएर के भन्नुभयो भने इङ्ग्लिसमा, तिमीले सबै गीत गाएको हो, you sang all this song भनेर भन्नुभयो। हो बाबा, मैले गाएको भने। अब तिमी मेरो भजन कहिले गाउँछौ भन्नुभयो। म गाउँछु बाबा, म घरमा गएपछि म गाउँछु भने मैले। त्यसपछि बाबाले मलाई चरण दिनुभयो र त्यति बेलै एउटा विभूति पनि लगाइदिनु भयो र मलाई एउटा सुनको एउटा सिक्री एकदम राम्रो त्यही नै उ गरेर एउटा क्रिएट गरेर बाबाले मलाई आफैले घाँटीमा लगाइदिनु भयो। म आफूलाई यस्तो धन्य सम्झेँ कि एउटा गायिका भएर आज बाबाको अगाडि मैले गाएर बाबाले मलाई आज सिक्री लगाइदिनु, मेरो घाँटी कस्तो भाग्यमानी रहेछ, आज एउटा भगवानको कृपा पाएँ मैले आज भनेर मलाई आफै दङ्ग, मैले केही होसै हवासै थाहै पाइनँ। त्यसपछि त्यहाँ हामी 3000 जति हामी सबैजना अडियन्सहरू थिए। ती सबैजना आएर दौडेर आएर मैले लगाएको त्यो सिक्री सबैले आएर ढोग्न थाले। बाबा त्यति भनेर जानुभयो। मलाई त्यो क्षण अहिले पनि मलाई हिजो जस्तै लाग्छ, आज त्यो 20-25 वर्ष बितिसक्यो।
त बाबाले कस्तो अन्तर्यामी हुनुहुँदो रहेछ भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ कि एउटा मनको कुरा छर्लङ्गै कस्तो थाहा पाउने बाबा। मलाई त्यही भएर मलाई अहिले के लाग्छ, अगाडि म साई भक्त छैन भने पनि मेरो हृदयमा चाहिँ पुरा बाबाप्रति म पुरा समर्पित नमन गरिरहेको छु। मनले चाहिँ सधैँ म शिरडी बाबा साई बाबाको म सधैँ उहाँहरूको चरणको नमन गरिरहेको हुन्छु म। तर म अगाडि चाहिँ म देखाउन चाहदिनँ कि म साई भक्त हुँ भनेर। म कहीँ पनि गएको पनि छैन, देखाएको पनि छैन। तर जुन बाबाले एउटा देखाउनु भएको बाटोमा, त्यसमा चाहिँ हामीहरू सबै लागिरहौँ।
नमस्कार।
हामी मनुष्यको एउटा जन्म लिएर संसारमा आएपछि यस्तो ठुलो ठुलो महापुरुषहरू बाबाहरूले दिएको एउटा पवित्र बाटोमा लागिरहौँ। हामी सबैजना उहाँहरूको मार्ग निर्देशनमा जीवन पर्यन्त लागिरहन सकौँ। यही नै भन्दै म आफ्नो बाणी यही नै विराम गर्छु। धन्यवाद। जय ओम साईराम। साईराम।
आदरणीय वरिष्ठ सङ्गीत क्षेत्रकी विशिष्ट गायिका ज्ञानु राणाज्यू, साथै अग्रज साई भक्त साईराम। अब हाम्रो कार्यक्रमको आजको मुख्य आकर्षण पुस्तक विमोचन कार्यक्रम रहेको छ। यसका लागि म आदरणीय हाम्रा भलिन्टियर्सहरू जति पनि हुनुहुन्छ, कृपया भलिन्टियर्स साईरामहरूलाई स्टेजमा किताब असिस्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अच्युत धितालज्यू, यस्तै गीता धितालज्यू, मुलुक बाहिर रहनुभएको अशोक धितालज्यू, गायिका ज्ञानु राणाज्यू, मेरा आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपतिज्यू विनोद प्रसाद धितालका परिवारजन र विभिन्न स्थानबाट पाल्नुभएका साई भक्तज्यूहरू सम्पूर्णमा म हार्दिक नमन अर्पण गर्न चाहन्छु। ओम साई राम। विनोद प्रसाद धिताल, जसको नाम हामीले ब्यानरमा शीर्ष स्थानमा राखेका छौँ, मैले पाएको जानकारी बमोजिम 100 वर्ष पुग्नु भएको छ। उहाँको शरीर अहिलेसम्म रहेको भए 100 वर्षको हुनुहुन्थ्यो। वाङ्मय सेवी विनोद प्रसाद धितालका कर्म र विचारले गर्दा नै आज हामी यस सभा हलमा एकै ठाउँमा उपस्थित भएका छौँ। त्यसैले म सर्वप्रथम विनोद प्रसाद धितालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले अहिले अडियो भिजुअल माध्यमबाट विनोद प्रसाद धितालको बारेमा धेरै कुरा बुझ्ने नै छौँ। त्यसमाथि स्वयं परिवारजनका सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँकै अगाडि मैले धेरै भन्नु उचित नहोला, तर नेपाली वाङ्मयमा विनोद प्रसाद धितालको योगदान के छ भन्ने बारेमा बोल्न मलाई लगाइसकेपछि मैले त्यो सीमाभित्र रहेर केही भन्नै पर्ने हुन्छ। गोर्खा जिल्लामा जन्मेर सानै उमेरमा काठमाडौँलाई कर्मथलो बनाउनुहुने विनोद प्रसाद धितालको जीवन निकै उकाली ओह्रालीमय छ। सानैमा उहाँले पिताजीबाट विमुख हुनु पर्यो। कहिले गोर्खा कहिले काठमाडौँ, सानो उमेरमा दौडधुप गर्नु पर्यो। बाल्यकाल काठमाडौँमा बिताउनु भयो।
उच्च शिक्षाको लागि भारत जानुभयो, एमए बिएल गर्नुभयो, आएर नेपालमा नेपाल सरकारको निजामती सेवामा रहेर योगदान गर्नुभयो। त्यो उहाँको अर्को पक्ष छ। जहाँसम्म वाङ्मय सेवा, भाषा साहित्य र वाङ्मयको कुरा छ, शारदा कालदेखि नै नेपाली साहित्यको इतिहासमा शारदा पत्रिकाको ठुलो योगदान छ। विक्रम सम्वत 1996-97 सालदेखि नै उहाँका रचनाहरू फुटकर रूपमा प्रकाशित हुँदै आएका हुन्। तर किताबको रूपमा भने पहिलोचोटि 2013 सालमा राधा मिलन शीर्षकमा खण्डकाव्य प्रकाशित भएको पाइन्छ। बाहिर डेमोन्स्ट्रेसन पनि भएको रहेछ, प्रदर्शन भएको रहेछ, मैले त्यहाँ पनि हेर्न पाएँ। त्यसको केही समयपछि उज्यालो हुनु अघि उपन्यास, सामाजिक उपन्यास प्रकाशित भएको पाइन्छ। 2033 सालमा आचार्य विष्णुगुप्त चाणक्य नामक उपन्यासलाई नेपालीमा अनुवाद गर्नुभएको छ, छापिएको छ। 2040 सालमा डिभाइन कमेडी अनुवाद भएर छापिएको छ। यो दाँतेको महाकाव्य हो। 2026 सालमा तारानाथ शर्माले पश्चिमका केही महान साहित्यकार ग्रन्थ लेखिरहँदा दाँतेको बारेमा लेख्नु भएको छ डाक्टर तारानाथ शर्माले, र त्यहाँ लेख्नु भएको छ नेपालीमा दाँतेको डिभाइन कमेडीको अहिलेसम्म कसैले अनुवाद गरेको छैन भन्नुभएको छ। त्यो 40 सालमा त 2040 सालमा त विनोद प्रसाद धितालले अनुवाद गर्नुभएको दाँतेको डिभाइन कमेडी छापिहाल्यो। यसै गरी 2058 सालमा आएर अस्ताउन लागेका चन्द्रमासँग कविता सङ्ग्रह प्रकाशित भएको छ। यसबीचमा श्री साई सच्चरित्र जीवनी र विचारको ग्रन्थ पनि उहाँको नेपालीमा अनुवाद भएर छापिएको छ। अनि हामीले देख्यौँ, भर्खरै विमोचन गर्ने अवसर पायौँ, सौभाग्य भयो छ मेरो पनि, सत्यम् शिवम् सुन्दरम् 1 देखि 4 भागसम्म मैले जानकारी पाएसम्म यो 2064 सालमै उहाँले लेख्नुभएको थियो, पुरा पछि गर्नुभयो होला र अहिले यो प्रकाशित भएर भक्तहरूको बिचमा आएको छ। अब यसरी हेर्दाखेरि वाङ्मयमा उहाँको के योगदान छ भनेर हेर्दा एकातिर फुटकर कवितामा योगदान छ, साहित्यमा खण्डकाव्य लेख्नु भएको छ त्यसमा योगदान छ, उपन्यास लेख्नु भएको छ दुई दुईवटा त्यसमा योगदान छ। योजनगन्धा यहाँलाई लाग्ला कि यो त अनुवाद हो, यो अनुवाद होइन। महाभारतको मिथकलाई ग्रहण गरेर त्यहाँबाट स्रोत लिएर रचना गरेको मौलिक उपन्यास हो। योजनगन्धा मौलिक उपन्यास हो। यसैमा नै साझा पुरस्कार पनि र मदन पुरस्कार पनि प्राप्त गर्नुभएको उहाँले। अब त्यो बेलामा साझा पुरस्कार, मदन पुरस्कार पाउनुहुने विनोद प्रसाद धितालको नेपाली साहित्यमा जति योगदान छ त्यसको पछिल्ला समालोचकहरूले, लेखकहरूले त्यति धेरै लेखेको पाइँदैन। जति योगदान छ त्यस अनुरूपको योगदानको चर्चा हुनुपर्ने त्यति धेरै चर्चा भएको पाइँदैन। मैले जुन बेला यो योजनगन्धा महाकाव्य उपन्यास बजारमा भेटाएँ, मलाई यसले छोयो। मैले त्यही बेला नै केही लेखेको थिएँ र पत्रिकामा पनि छापिएको थियो दीपशिखामा, र मेरो एउटा समालोचना किताब छ त्यसमा पनि छापिएको थियो, योजनगन्धाको आलोचना भनेर मैले लेखेको थिएँ। थोरै लेखकले मात्रै लेख्नु भएको छ, तर मलाई लाग्छ धेरैले लेख्नुपर्ने, धेरैले पढ्नुपर्ने व्यक्तित्व हुनुहुन्छ विनोद प्रसाद धिताल। म थोरै यो योजनगन्धाको बारेमा भनौँ। योजनगन्धा हामीले महाभारत सुनेका छौँ, महाभारत पढेका छौँ, महाभारत लडाइँको बारेमा सुनेका छौँ। त्यो लडाइँ महाभारत युद्धको पूर्व पृष्ठभूमि सिङ्गो योजनगन्धा हो।
योजनगन्धा पात्र महाभारतमा आउँथेनन् भने महाभारत युद्ध हुने थिएन, कथाले यस्तो भन्छ। योजनगन्धा उपन्यास 2052 सालमा छापियो। नेपाली पौराणिक उपन्यासको सिलसिलामा यसको ठुलो स्थान छ। योजनगन्धा उपन्यासले योजनगन्धा नाम पात्र छन्। योजनगन्धाको व्यक्तित्व र चरित्र चित्रणका माध्यमबाट पूर्वीय दर्शन, राजनीति, अर्थशास्त्र, आर्य परम्परा, आर्य संस्कृति, आचरण, व्यवहार, कूटनीति, दण्डनीति, त्याग, तपस्या र मानवीय शक्ति, सामर्थ्य र सीमालाई समेत प्रस्तुत गरेको छ। मान्छेले के गर्न सक्छ र के गर्न चाहिँ सक्दैन। योजनगन्धालाई कथासूत्र बनाएर अत्यन्त शालीन तवरले प्रस्तुत गरिएको छ। यहाँले पढ्नुभएकै होला, नपढ्नु भएको भए योजनगन्धालाई पढ्नुहोस्। जब पढ्न थाल्नुहुन्छ छोड्न मन लाग्दैन, सकेरै विश्राम लिनुहुन्छ। महाभारतकै आद्य स्रोत नायिका सुरुको नाम मत्स्यगन्धा, मत्स्यगन्धाबाट योजनगन्धा, योजनगन्धाबाट मायावती अनि सत्यवती हुँदै सिङ्गो महाभारतको लडाइँ हुनुभन्दा अगाडिको पाण्डव र कौरवका नाम सुनेका छन्, ती सबैको पृष्ठभूमि तयार पारेर आफू स्वयं वानप्रस्थमा गएकै छन् योजनगन्धा। त्यो कथा छ, यसलाई मैले छोट्याएँ। अनि अनुवादतिर जान्छु। दाँतेको डिभाइन कमेडी, दाँतेले मात्र कमेडिया भनेका थिए, कमेडिया, होइन, कमेडिया नामबाटै सुरुमा छापियो। पछिका प्रकाशकले त्यसलाई डिभाइन थपिदिए, दैवी सुखान्त नाटक भनेर जोडिदिए। र मैले जुन बेला पढेँ त्यो बेलासम्ममा 80,000भन्दा बढी प्रति दाँतेको डिभाइन कमेडीको र 50औँ भाषामा अनुवाद भएका छन् र नेपालीमा अनुवाद गर्ने पहिलो व्यक्ति हुनुहुन्छ विनोद प्रसाद धितालज्यू। अब उहाँको अनुवादको मैले थोरै 2 मिनट समय लिन्छु। उहाँको अनुवाद कला कस्तो छ त्यसमा पनि अलिकति हामीले प्रकाश पार्नुपर्ने हुन्छ। साहित्य भाषाको विशिष्ट रूप हो, यसै साहित्य बुझ्नु कठिन छ। त्यसमा एउटा भाषामा भएको विषयलाई अर्को भाषामा अनुवाद गर्नु त्यत्तिकै कठिन हुन्छ। त्यस्तो कठिन कामलाई पनि भित्री विश्वास, आत्मविश्वास, निष्ठा भयो भने मानिसले जे पनि गर्न सक्छ। त्यस्तो कठिन कामलाई पनि दुइटैको अनुवादको म एकैचोटि कुरा गर्छु। एउटा हिन्दीबाट, अर्को अङ्ग्रेजीबाट नेपाली भाषामा अनुवाद गरेर नेपाली वाङ्मयलाई समृद्ध पार्ने काममा विनोद प्रसाद धितालको ठुलो योगदान रहेको छ। उहाँले आज अनुवाद गर्नुभएका चार ग्रन्थको यहाँ हामीले विमोचन गऱ्यौँ। यसभित्रमा कस्तो अनुवाद भएको छ त्यसबारे म अहिले अनभिज्ञ छु, म भन्न चाहन्न, भन्न सक्दैन। तर जुन चाणक्यको अनुवाद र डिभाइन कमेडीको अनुवाद छ, त्यो एउटा गद्यमा अनुवाद छ, गद्यको गद्यमा, एउटा पद्यको पद्यमा। कविता अङ्ग्रेजीमा भएको कवितालाई नेपालीमा अनुवाद गर्नु, त्यो पनि पद्यको पद्यमा अनुवाद गर्नु जटिल काम हो। त्यो जटिल कामलाई पनि विनोद प्रसाद धितालले सहज तुल्याउनु भएको छ र हामीलाई यस्ता अमूल्य निधि दिएर जानुभएको छ। उहाँप्रति म पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा लिन्छु। हस्, धन्यवाद। ओम साई राम।
विभिन्न महानुभावहरू र साई भक्तहरूमा मेरो हार्दिक अभिवादन। आज हामी यस्तो एउटा किताबको जुन विमोचन गऱ्यौँ हामीले यहाँ, यसको बारेमा भन्नुपर्दाखेरि हामी कहाँबाट आयौँ, हामी वास्तवमा को हो त र हामी कहाँ जान्छौँ। अहिलेको प्रेजेन्टमा हामी जस्तो लाग्छ, तर हामी पहिला कहीँबाट आएको थियौँ र पछि कहीँ न कहीँ जान्छौँ। यो आउने र जाने क्रममा हाम्रो वे अफ लाइफ कस्तो हुनुपर्दछ त? हामी ह्युमन हो भने ह्युमनभित्र भएको मानवीय गुणहरूलाई हामीले आफ्नो व्यवहारमा लागू गरेको छौँ कि छैनौँ त भन्ने विषयमा सत्यम् शिवम् सुन्दरमले आफ्नो जन्मदेखि ब्याक टु सोर्ससम्म हुन्जेलसम्म हामीलाई एउटा सहयोग पुर्याउने एकदमै जनउपयोगी किताबको रूपमा यसलाई चिनिन्छ। र हामी साई भक्तहरूले विशेष गरेर भगवान बाबालाई परिचय गराउनु पर्यो भने पहिला कुन किताब पढ्ने भनेर सोद्धाखेरि हामीले रेफर गर्ने किताबको नाम सत्यम् शिवम् सुन्दरम हो। यसको टाइटलले नै बुझिन्छ, सत्यम् शिवम् सुन्दरम, यो आफैमा एकदम गरिमामय शब्द छ। र यस्तो किताबलाई अनुवाद गरेर जनमानसमा पुर्याउनलाई जुन योगदान हाम्रो नेपाली वाङ्मय स्रष्टा तथा साहित्यकार विनोद प्रसाद धितालज्यूले गर्नुभयो, उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको उल्लेखनीय किताबहरू जुन छन् एकदमै राम्रो छ, सुन छ त्यो, तर सुनमा सुगन्ध जब सत्यम् शिवम् सुन्दरम उहाँले उल्था गर्नुभयो र यो प्रत्येकको हातमा पुग्छ भने मानवलाई रूपान्तरण गर्न यो किताबले धेरै नै मद्दत गर्दछ। हामी यो संसारमा एकछिन खान, लाउन अनि अलिकति कमाउन अनि बेलुका भएपछि सुत्न अनि फेरि भोलि बिहान उठ्न अनि फेरि कमाउन दौडिन अनि फेरि जिउले साथ दिन छोडिसकेपछि बुढो भएँ भनेर गन्थन गर्न अनि एक दिन जानलाई आएको होइन। हामी ह्युमन बडी हामीले एकदमै महत्त्वपूर्ण यसको रोल हुन्छ ह्युमन बडीको र यो हामीलाई थाहा छ 84 लाख योनि पार गरेर हामीले पाएको छौँ भनेर। तर यो हामीले सरस्वती भर्बली हामीले यसो सुनेको मात्र हो, तर यसलाई मनन गर्नलाई हामीलाई सपोर्टको रूपमा सत्यम् शिवम् सुन्दरमले वास्तविकता देखाउनमा यसले धेरै नै सघाउ पुर्याउँदछ। र यस्तो किताब उल्था गर्नलाई भगवान बाबाको प्रेरणा नभइकन सम्भव छैन। हामीहरू सबै धेरैजनालाई लाग्छ होला आजकल अलिकति इङ्ग्लिस पढेर नेपालीमा लेख्छु जस्तो लाग्छ होला, तर भावार्थ ब्रह्माण्ड नायक भगवानको ब्रह्म वाक्यबाट निस्केको शब्दलाई हुबहु आफ्नो उसमा भावार्थसहित त्यसमा हामीले रूपान्तरण गर्नलाई यो एकदम कठिन हो, यो एउटा साधना हो। उहाँले यो साधना पुरा गर्नुभएको छ र उहाँप्रति हामी कृतज्ञ छौँ। तर म विशेष गरेर उहाँको फ्यामिलीप्रति अझ विशेष कृतज्ञ हुन चाहन्छु, किनभने हाम्रो फ्यामिली सर्कलमा, हाम्रो साथीभाइको सर्कलमा हाम्रो सिनियर्सहरूले धेरै कुराहरू दिनुभएको छ, धेरै कुराहरू गर्नुभएको छ, तर हामीले त्यो कुरालाई कतिपयले दराजमै, लकरमै अथवा स्टोर रुममा त्यो थन्काएर राखेको हुन्छौँ। तर यो कुरालाई हामीले जनमानसमा पुर्याउनुपर्छ, बुवाको कृतिलाई जनमानसमा पुर्याउनुपर्छ भन्ने जुन प्रेरणा पनि मलाई जहाँसम्म लाग्छ भगवान बाबाको दृष्टि नपरेसम्म त्यो प्रेरणा आउँदैन। र यहाँहरू सपरिवार धिताल परिवारलाई त्यो दृष्टि परेकोमा र यहाँहरूले आज यति पछि पनि त्यो कृतिलाई त्यसलाई चाहिँ जनमानसमा एकदमै जनउपयोगी छ। यो पुर्याउनमा यहाँहरूलाई जुन भगवान्ले प्रेरणा दिनुभयो र यहाँले आज यो जमर्को गरेर यो किताबको विमोचन गरेर हामीहरू समक्ष एउटा धरोहर, एउटा साई उपहार एउटा जुन यहाँहरूले दिनुभयो, यसको लागि एकदम धेरै हृदयदेखि एकदम ठुलो भूमिका यहाँहरूको रहेको महसुस गर्दै यहाँहरू चाहिँ कृतज्ञताको पात्र हुनुहुन्छ र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
उहाँ हामीसँग
भगवान बाबा भन्नुहुन्छ, मैले नचाहिकन केही पनि हुने छैन। अघि मैले डाक्टर अच्युत धितालज्यूको उसबाट सुने, उहाँ आफै डाक्टर हुनुहुन्छ र तीनचोटिसम्म हार्ट एट्याक आइसकेपछि अब युके हामीले अहिलेसम्म मानेर आइरहेको छौँ, झन् मेडिकल उसमा त भनेपछि उहाँहरूको डक्टरहरूले पनि अलिकति होपलेस छ भनिसक्दाखेरि पनि के को त भन्दा, के को प्रेरणाले त भन्दाखेरि सत्यम् शिवम् सुन्दरम उल्था गर्नु छ, कहाँ हुन्छ यस्तो, कसरी अहिले जान पाइन्छ? त्यो जुन एउटा ग्रेसको रूपमा जुन उहाँले लाइफ पाउनुभयो के को लागि त भन्दाखेरि यो किताब पुरा गर्नको लागि रहेछ। मैले उहाँसँग अलिकति फोनमा पनि कुरा गर्ने मौका पाएको थिएँ। मलाई एकदमै खुसी लागेको छ कि हामी ठुल्ठुलो डिग्री होल्डर भएर हामी अब अहिले भनौँ न समाजमा चिनिने एउटा विशिष्ट एउटा ठुलो ठाउँमा पुगेर पनि आस्थाको केन्द्रबिन्दु भगवानप्रति राख्नु भएकोमा म यहाँहरूप्रति म र मेरो सत्यसाई सेवा सङ्गठनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र यसै क्रममा मलाई अलिकति यहाँ हाम्रो एमसी बहिनीले ह्युमन भ्यालुजको विषयमा कुरा गर्नुभयो। ह्युमन भ्यालुज सत्यसाई सबै अवतारले, सम्पूर्ण अवतारले यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो गर भनेर प्रत्येक अवतारले हामीलाई भन्नुभएको छ। तर सत्यसाई अवतारले यस्तो गर गर्ने विधि पनि हामीलाई सिकाउनु भएको छ, टेक्निक्स हामीलाई दिएर जानुभएको छ। यो ह्युमन भ्यालुज भन्ने सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा हामी सबै मानवलाई चाहिने कुरा हो जस्तो लाग्छ, हो कि होइन होला? सत्य हामीलाई चाहिन्छ कि चाहिँदैन? प्रेमको सट्टा घृणा चाहन्छौँ? चाहँदैनौँ। हिंसा चाहन्छौँ हामी? बिल्कुलै चाहँदैनौँ। यो हाम्रो एकदमै नैसर्गिक मानवको एकदमै मानवभित्र हुने बहुमूल्य मूल्य हो यो। भगवान बुद्ध भगवानले के भन्नुहुन्छ भन्दा हामीभित्र 84,000 प्रकारको नेगेटिभिटी छ अरे। स्वामी के भन्नुहुन्छ भने 5 प्रकारको त्यो जुन तिमीभित्र पोजिटिभिटी छ, सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा, त्यसलाई तिमीले आफ्नो जीवनमा कल्टिभेट गरेर डे टु डे लाइफमा इम्प्लिमेन्ट गर्यौ भने तिमी बल्ल पूर्ण मानव हुनेछौ। रूपले, फिचरले, दुईटा डिग्री लिएर, चारवटा अलिकति एस आरामको सामानहरू जोडेर, दुई चारवटा पदहरू गरेर एक दिन हामी छोडेर कहीँ जानुपर्छ। त्यसकारण त्यो जानुभन्दा अगाडिको लाइफमा चाहिँ तिमी पूर्ण मानव भएर बाँच्ने हो भने 5वटा मूल्यलाई तिमीले उजागर गर र आफ्नो डे टु डे लाइफ, तिमी डक्टर छौ भने एउटा डक्टर मात्र नबन, तिमी असल डक्टर बन। तिमी एउटा इन्जिनियर छौ भने इन्जिनियर मात्र नबन, एउटा असल बन। असल बन्ने क्रममा जुन भ्यालुजहरू हामीले सिक्छौँ त्यो केबाट सिक्छौँ त भन्दा सत्यम् शिवम् सुन्दरमबाट। भगवान्ले आफ्नो लाइफलाई रोल मोडल बनाएर भगवानको लाइफलाई my life is my message भन्नुहुन्थ्यो स्वामीले। लास्टमा जाने बेलामा, अब म जाने बेला भइसक्यो, अवतारको पनि एउटा जाने बेला हुन्छ, जाने बेला भइसक्यो। त्यतिखेर चाहिँ अब ह्युमनलाई के दिएर गएको, टास्क दिएर के गएको छ भने अब चाहिँ your life is my message। त्यसकारण तिम्रो लाइफ मेरो मेसेज हुनको लागि यो 5वटा मूल्यहरूलाई कल्टिभेट गरेर डे टु डे लाइफमा गर भनेर, अब मैले एक्लै पढेर, उसले एक्लै पढेर, उसले एक्लै गरेर भन्ने नभएर यो एजुकेसनमा किन राखेको त भन्दाखेरि जो एजुकेटेड जुन लाइनमा, जुन प्रोफेसनल लाइनमा, जुनमा यहाँ एजुकेटेड हुनुहुन्छ, असल मान्छे भएर एउटा राम्रो डिग्री होल्डर भएर निस्क भन्नको लागि दिएको छ। र यो किताबले हामी सबैलाई एकदमै मद्दत गर्नेछ र हामीले यसलाई स्कुल स्कुलमा विद्यार्थीहरूमा सानो त्यो ब्ल्याङ्क पेपर भएको बेलामा एकदम क्लियर माइन्ड भएको बच्चाहरूमा हामीले यो सन्देशहरू पुर्याउन सक्यौँ भने पक्कै पनि रूपान्तरण हामीमा हुनेछ। हामीमा भएपछि फ्यामिली, सोसाइटी, नेसन हुँदै हुँदै युनिभर्सल हाम्रो रूपान्तरण हुनेछ र हामी बल्ल मानव हुन लायकको हुनेछौँ। र यस्तो अद्भुत कुरामा यहाँहरूले जुन प्रयास गर्नुभयो, जुन हिसाबले नबिर्सिएर बुवाको त्यो कृतिलाई हामीमध्ये कतिले बिर्सेको छौँ, कतिजनाले लेख्नु भएको छ होला, कतिजनाको दराजमा धुलो भएर बसेको छ होला, तर त्यसलाई पुछेर यसलाई जुन दिनुभयो, यहाँहरूप्रति जुन भगवान्ले दिनुभएको एउटा कृपा छ, त्यो कृपा सधैँ यहाँहरूमा बर्सिरहोस् र हामीहरू सबै यहाँहरूप्रति अनुग्रहित छौँ। जय साईराम।
धेरै धेरै धन्यवाद श्री सत्यसाई सेवा सङ्गठन नेपालकी अध्यक्ष श्रीमती श्रीधरा बास्कोटा साईरामज्यूलाई। श्री सत्यसाई सेवा सङ्गठन नेपाल जुन देशभरि वटवृक्षका रूपमा फैलिएका छन्, नेपालको पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, त्यस अन्तर्गत के कस्ता क्रियाकलापहरू भइरहेका छन्, कुन कुन ठाउँमा परियोजनाहरू छन् भन्ने कुरा त हामीले हेरि नै हाल्यौँ। श्रव्य दृश्यले अझै बढी प्रश्न पार्यो जस्तो मलाई लाग्छ। त्यसको बारेमा प्लस आजको यस जुन साई अर्पण कार्यक्रम रहेको छ यसको बारेमा थप आफ्नो मन्तव्य राखिदिनु हुन Shri Sathya Sai global council zone 4 का अध्यक्ष श्री अमर बहादुर कार्की साईरामलाई हार्दिक अनुरोध गर्दछु। साईराम।
अतिथिगण तथा उपस्थित सम्पूर्ण साईरामहरूमा मेरो हार्दिक अभिवादन। मैले यहाँहरू जो सङ्गठनभित्रका हुनुहुन्छ उहाँहरू त साईराम त भइहाल्नुभयो, जो सङ्गठन बाहिरका पनि हुनुहुन्छ उहाँहरूलाई पनि मैले साईरामबाट सम्बोधन गरेँ। सत्य साई बाबालाई नमान्नु होला, भगवान् गौतम बुद्धलाई त मान्नु होला, जिसस क्राइस्टलाई त मान्नु होला, मोहम्मदलाई त मान्नु होला, कृष्णलाई त मान्नु होला, रामलाई त मान्नु होला, कुनै न कुनैलाई त मान्नु होला नि। जसलाई माने पनि हुन्छ त्यही नै साईराम हो। सबभन्दा पहिले त यो नववर्ष 2080 को शुभारम्भमा आयोजना गरिएको यस कार्यक्रममा यहाँहरू सबैमा म नववर्षको मङ्गलमय हार्दिक शुभकामना टक्राउन चाहन्छु। भगवान् श्री सत्य साई बाबाले यहाँहरूलाई सुख शान्ति समृद्धि प्रदान गरून्। यसपटकको संजोग भन्नुपर्छ, 2 दिन लगातार बिदा भयो, हिजो र आज। साधारणतया हामी नेपालीहरू अलिक लामो बिदा भएपछि के गर्छौँ भने सहरभन्दा बाहिरतिर जान्छौँ, कुनै रिसोर्टमा अथवा होटलमा गएर बस्छौँ, लेट नाइट हुन्छ। कतिपय मानिसहरू यति बेला त्यो ह्याङओभर उतार्नको लागि एस्पिरिनहरू खाइराख्नु भएको होला अथवा थाप्लोमा हात लाएर बसिराख्नु भएको होला। तर हामी चाहिँ यहाँ एउटा शुभ काममा चाहिँ भेला भएका छौँ। व्यक्तिगत रूपले भन्नुपर्दाखेरि मैले उहाँलाई चिनेको आधारबाट म भन्दैछु, मेरो लागि चाहिँ यो नववर्षको योभन्दा राम्रो सुरुवात अरू केही पनि हुन सक्दैन। अघि उहाँको जीवनीमा आधारित छोटो हामीले भिडियो हेऱ्यौँ। त्यो भिडियो देखेपछि 30 वर्ष अगाडिका स्मृतिहरू मेरो मनमा आउन थाले। कतिपय कुराहरू मैले बिर्सिसकेको पनि रहेछु, त्यो भिडियो देखेपछि झट्ट सम्झना भयो। त्यसबेला उहाँसँग मेरो बाक्लै सत्सङ्ग हुन्थ्यो, हाम्रो भेटघाट भइरहन्थ्यो। उहाँ असाध्यै सरल हुनुहुन्थ्यो। मैले बिरलै मान्छे देखेको छु त्यति सरल, र जहिले पनि अर्काको मद्दतगार। संक्षेपमा भन्नुपर्दाखेरि असल हुनुहुन्थ्यो उहाँ। र भगवान बाबाको परिभाषा अनुसार भन्नुपर्दाखेरि त्यसलाई अत्यन्त आध्यात्मिक भनेर भनिएको छ। भगवान बाबाले आध्यात्मिकताको परिभाषामा के भन्नुहुन्छ भने, तिमी मठ मन्दिरमा गएर पूजा गर्दैमा तिमी आध्यात्मिक हुँदैनौ। हो, निश्चय तिमीमा भक्ति मार्गको उजागर हुन्छ, भक्तिभाव जागृत हुन्छ, तर आध्यात्मिक चाहिँ तिमी हुन सक्दैनौ। आध्यात्मिक हुनको लागि तिमीमा असलपना आउनै पर्छ। त्यही कुरा स्वामी विवेकानन्दले पनि भन्नुहुन्छ। आध्यात्मिकताको परिभाषा उहाँले के गर्नु भन्नुहुन्छ भने, आध्यात्मिक हुनलाई असल हुनै पर्छ, त्यो बाहेक अरू उपाय छैन। गुडनेस, असल हुनै पर्छ। त त्यो असलपना उहाँमा थियो। मैले चिनेको विनोद धितालज्यू असल ज्योतिष पनि हुनुहुन्थ्यो। उहाँको त्यो पक्षको बारेमा अघि खास कुरा भएन जस्तो मलाई लाग्छ, तर मैले उहाँबाट ज्योतिषका सूक्ष्म कुराहरू चाहिँ सिक्ने अवसर पाएँ। हुन त म आफूलाई ज्योतिष भन्दिनँ, यति विशाल छ यो ज्योतिष शास्त्र कि त्यसको त्यो एक छेउ पनि हामी ज्ञान छैन हामीमा। तर म चाहिँ आफूलाई एउटा ज्योतिषको जिज्ञासुको रूपमा चाहिँ आफूलाई मान्दछु। त्यस बेलामा मेरो मनमा असाध्यै द्वन्द्व हुन्थ्यो यो ज्योतिष शास्त्रको बारेमा। मेरो ब्याकग्राउन्ड, शैक्षिक ब्याकग्राउन्ड इन्जिनियरिङ हो, मेरो फर्स्ट डिग्री चाहिँ इन्जिनियरिङ हो। मैले पढेको विज्ञानले के भन्छ भने सूर्य, पृथ्वीभन्दा 1,00,008 गुणा ठुलो छ र उसले उसको त्यो बलिराखेको एउटा आगोको ठुलो गोला हो र त्यसको टेम्परेचर 9000 सेन्टिग्रेड छ र त्यो टेम्परेचर मेन्टेन गर्नको लागि प्रति सेकेन्ड उसले 50 लाख टन हाइड्रोजन कन्ज्युम गरिरहेको छ, जलाइराखेको छ। र यो संसारमा भएका 8 अरब मानिस सबैलाई उसले समान त्यो ताप दिइराखेको छ। हुन त हाम्रो ज्योतिष, प्रकाण्ड ज्योतिष हाम्रो डाक्टर जगमानजी यहीँ हुनुहुन्छ, उहाँको अगाडि मैले के कुरा गर्ने। हाम्रो लागि गौरवको कुरो छ कि उहाँ पनि हाम्रो साई सङ्गठनको सक्रिय सदस्य हुनुहुन्छ। तर ज्योतिषले के भन्छ भने त्यो सूर्य भनेको 7 घोडे बग्गीमा सवार भगवान विष्णुको रूप हो र उसले 8 अरब मान्छेलाई प्रत्येकलाई अलग अलग तरिकाले असर गर्छ। यही कोठामा हामी 200 मान्छे छौँ भने 200 तरिकाले असर गरिरहेको हुन्छ। त्यसको सूक्ष्मताको बारेमा उहाँले मलाई ज्ञान दिनुभयो, त्यो किन भनेर। मैले चिनेको विनोद धिताल विद्वान कर्मकाण्डी हुनुहुन्थ्यो। मैले यहाँ शब्द विद्वान चाहिँ मैले जानी जानी राखेको। थुप्रो छन् अहिले कर्मकाण्डीहरू। मन्दिरमा जाने हो भने एउटा यसो अगाडि एउटा के भनौँ न कपडा राखेको हुन्छ नि, एक दुई माना चामल राखेको हुन्छ, 10-20 रुपियाँ चाहिँ आफ्नै पकेटबाट पैसा राखेका हुन्छ अनि कोही आउने मान्छेलाई टिका लाउँदै ओम नमो ब्राह्मणे देवाय गो ब्राह्मण हिताय छ भनेर चाहिँ टिका लाउँदै चन्दा असुल गर्छन्, पैसा असुल गर्छन्। के भन्छन् भने यो चाहिँ अर्थात् ब्राह्मणलाई चाहिँ टिका लाए पैसा दियो दक्षिणा दियो भने चाहिँ तिमी सिधै स्वर्ग जान्छौ भनेर त्यो भ्रममा चाहिँ पारिराख्छ। त्यस्तो कर्मकाण्डी होइन। उहाँ चाहिँ वेदबाट निश्रित जुन कर्मकाण्ड छ, जुन 80,000 श्लोकहरू छन्, त्यो कर्मकाण्डी उहाँ हुनुहुन्थ्यो। एकचोटि काठमाडौँ सहरबाट अलिक टाढा हामी थियौँ, एउटा शिविरको सिलसिलामा, आध्यात्मिक शिविरको सिलसिलामा रात हामीले त्यहीँ बिताएका थियौँ। त्यस बेलामा म दुर्गा कवच पढ्थेँ। म भर्खरको उमेरको मान्छे, मलाई पनि थाहा थिएन, दुर्गा कवच पढ्थेँ। बिहान मेरो नित्य पूजा सकियो, अलि लामै भयो, उहाँले सुन्नुभएछ मैले दुर्गा कवच पढेको, वाचन गरेको। अनि पछि मलाई के भन्नुभयो भने, अमर बाबु तपाईँ दुर्गा कवच मात्र पढ्नुहुन्छ भन्नुभयो। हो। अनि तपाईँ अर्गला र किलक पनि चाहिँ पढ्नुहोस् न। दुर्गा भनेको शक्तिको प्रतीक, अर्गला महालक्ष्मी वैभवकी प्रतीक र सरस्वती किलक भनेको महासरस्वती वाणीको विद्वताको प्रतीक। यो तीनवटा भयो भने त अरू केही पनि चाहिँदैन, यो तीनवटा पढ्नुहोस् र भन्नुभयो। हुन त उहाँले धेरै व्याख्या गर्नु भएन, म उहाँलाई अत्यन्त आदर गर्थेँ, त्यसैले उहाँले भनेको कुरामा मैले तत्कालै स्वीकार गरेर तत्पश्चात म त्यो पढ्न थालेँ। अर्थात् उहाँ त्यो रूपको विद्वान पनि हुनुहुन्थ्यो, त्यो पक्ष पनि मैले देखेको छु। उहाँको वर्णन गर्दै जाने भने धेरै समय पनि जान सक्छ। मैले आज डाक्टर अच्युत धितालज्यूसँग माफी मागिसकेको छु। फेरि पुनः उहाँका परिवारका जति पनि सदस्यहरू हुनुहुन्छ, आयोजकहरू हुनुहुन्छ, उहाँहरू सबैसँग म क्षमा माग्न चाहन्छु। आजको दिन यो कार्यक्रमको लागि उहाँले 3-4 महिना अगाडि सिङ्गापुरबाट नै मलाई फोन गरेर यो दिन निश्चित गर्नुभएको थियो। मैले पनि ल हुन्छ भनेर भनेको थिएँ। मैले के सोचेको थिएँ भने 11-12 बजेतिर कार्यक्रम सकिएला, 2-3 बजे सकिन्छ, त्यसपछि अर्को कार्यक्रम हामी जान सक्छौँ भन्ने सोचेको थिएँ। तर अब जे हुने भइहाल्यो। अहिले हामी एक ठाउँ कार्यक्रममा जाँदैछौँ, राति त्यहीँ नै हामी बस्दैछौँ स्याङ्बे भन्ने ठाउँमा। अघि पनि यहाँ खानेपानीको यहाँहरूले देख्नुभयो, चेपाङ बस्ती छ धादिङ जिल्लाको। भोलि त्यहाँ मेडिकल क्याम्प छ।
नारायण सेवा पनि छ तथा अन्य विविध कार्यक्रमहरू छ। हामी आज राति गएर त्यहीँ नै बस्छौँ, चेपाङहरूसँग नै बस्छौँ हामी, उनीहरूले नै पकाएको खाना खान्छौँ। त्यो प्रोजेक्टको बारेमा मैले अलिकति यहाँ वर्णन गरेँ भने, बयान दिएँ भने सायद यहाँहरूले पनि सम्झिनु होला। म शुभ काममा नै म जाँदैछु, हामी, म नभनौँ, हामीहरू केही जाँदैछौँ। हाम्रो अग्रिम टोली गइसक्यो, हामी चाहिँ यही कार्यक्रमले नै गर्दाखेरि 8-10 जना यहाँ रोकिएका छौँ। अब यो हुन साथै हामी जाने यहाँबाट जाँदैछौँ। केही वर्ष अगाडि हामीलाई थाहा भयो कि स्याङ्बे भन्ने गाउँमा 252 घर परिवार भएको चेपाङ बस्ती छ, त्यहाँ खानेपानी छैन। अनि हेर्न भनेर हामी गयौँ। प्रारम्भिक सर्वेको लागि हामी गयौँ। बाटो थिएन, एउटा ट्र्याक थियो, 7-8 फुटको ट्र्याक थियो, गाडी कहिले पनि नगएको ठाउँ। त्यो ट्र्याकमा हाम्रो गाडी हामीले बढायौँ, बिचबिचमा बुट्टाहरू थियो, बुट्टा उखाल्दै गयौँ, काट्दै गयौँ, त्यसो गर्दै गर्दै गयौँ। कैयौँ ठाउँमा त यति माटो जमेको हुन्थ्यो कि त्यो गाडी हाम्रो पछाडि सर्थ्यो। अब के हालत भयो होला कल्पना गर्नुहोस्, पछाडि चिप्लिन्थ्यो गाडी। त्यो 45 मिनटको यात्रा राजमार्गबाट महादेव बेसीबाट चाहिँ माथि जानुपर्छ। 45 मिनटको यात्राको दौरान हामी प्रत्येकले यतिचोटि साईराम साईराम जप्यौँ होला मनमा नै कि सायद जिन्दगीमा पनि त्यति जपेको छैनौँ होला हामीले। भगवान्को कृपाले हामी सकुशल त्यहाँ पुग्यौँ। त्यहाँ गएर त्यो दृश्य हेर्दा त विभत्स छ। डाँडाको टुप्पामा बस्ती छ, पानी छैन, बाटो छैन, बत्ती छैन, बिजुली बत्ती छैन। तर विडम्बना के भने हेर्नुहोस्, हाम्रो यो सामाजिक हाम्रो भेदभावकै भन्छु म यसलाई, वरिपरिको गाउँमा समृद्ध खालका मान्छेहरूको बस्ती छ, त्यहाँ बाटो पुगेको छ, पिच बाटो पुगेको छ, बत्ती छ, खानेपानी छ। तर यो पिछडिएको चेपाङ बस्तीमा त्यो कुनै पनि चिज छैन। अनि हामीले चाहिँ निश्चय गऱ्यौँ, ल हामी यहाँ खानेपानी हामी बनाउँछौँ। तर समस्या के भयो भने पानीको मुहान थिएन, 9 किलोमिटर टाढाबाट पानी ल्याउनु पर्ने, थुप्रो खर्च लाग्ने भयो। तर के भने भगवान् सत्य साई बाबाले एउटा के भन्नुभएको छ भने तिमी निस्वार्थ भावले कुनै पनि सेवा कार्य आँट, रिसोर्स पुर्याउने जिम्मा प्रकृतिले गर्नेछ, म प्रकृतिलाई अराइदिन्छु र प्रकृतिले गर्नेछ। र यो जे जति पनि हामीले सेवाका कुराहरू यहाँहरूले देख्नुभयो, अहिले भर्खर पनि हामीले पोखरामा एउटा स्कुल बनाएका छौँ 12 करोड रुपियाँको। हामी कहिले पनि पैसा मागेर हिँड्दैनौँ, कहाँ कहाँबाट पैसा आउँछ हामीलाई थाहा छैन, बनिसक्यो। हामीले खुल्ला रूपले कहिले पनि पैसा हामी माग्दैनौँ। अनि त्यो प्रोजेक्ट हाम्रो हामीले त्यो टेकअप गऱ्यौँ। पानीको अवस्था कस्तो थियो भने तल खोलामा जानु पर्थ्यो, किनभने त्यो खोस्रिएको एउटा कुवा थियो, त्यो कुवामा जाँदाखेरि 6 घन्टा 7 घन्टा लाग्थ्यो। 252 घर परिवारका सबै पुग्थ्यो एक गाग्रो पानी लिनको लागि, तिरतिरे पानी आउँथ्यो। 6 घन्टा 7 घन्टा बिहान 4 बजे गएको बच्चा भनौँ अथवा महिला, हाम्रो यो मेल सोभिनिस्टिक सोसाइटी पनि हो होइन, पितृ के सत्तात्मक देशै हो। पुरुषहरू बिहान सूर्य उदय हुँदाखेरि चियाको सट्टा त्यहाँ रक्सी खाएर सुरु गर्थे, सूर्यलाई स्वागत गर्थे, दिनभरि टिल परेर बस्थे, चेपाङहरू त्यही नै हुन्। अनि महिलाहरूलाई चाहिँ लिन भनेर पठाउँथे, घरको कामहरू गर्न पठाउँथे, बच्चाहरू घरको काम गर्न भनेर के अरे पानी लिन भनेर जान्थे। र घर फर्किँदाखेरि 10-11 बज्थ्यो। 4 बजे गएको मान्छे एक गाग्रो पानी ल्याउनको लागि। त्यो बिजोग देखेपछि हामीले सुरु गऱ्यौँ। खुसीको कुरो, जुन दिन त्यो बस्तीमा हामीले पानी ल्याउन सफल भयौँ त्यो दिन भगवानको कृपा, बत्ती पनि त्यही दिन आयो। अहिले बाटो डबल ट्र्याकको बाटो छ, भगवान्ले सबै व्यवस्था मिलाइदिनुहुन्छ। र त्यति मात्र होइन, त्यहाँ हामीले आध्यात्मिक जागरणको पनि कार्यक्रमहरू गऱ्यौँ। यिनै नानी हाम्रो सबिका, उनको नेतृत्वमा त्यहाँ बाल विकास हामीले सुरु गऱ्यौँ। बच्चाहरूलाई चाहिँ बाल विकास सम्बन्धी आध्यात्मिक शिक्षाहरू हामीले चाहिँ दियौँ। अहिले डेली 150 जति मानिसहरूले भजन गर्छन्। बाल विकासमा पनि 150 जति बच्चाहरू आउँछन्। त्यहाँ हाम्रो सेन्टर छ र हामी नियमित रूपमा गएर त्यहाँ सेवाहरू हामी गरिराखेका छौँ। भोलि पनि हाम्रो मेडिकल क्याम्प छ, आँखाको पनि शिविर छ र नारायण सेवा पनि छ। त्यसको लागि हामी आज जाँदैछौँ। मलाई जहाँसम्म लाग्छ यो सुनिसकेपछि सायद डाक्टर अच्युतबाट मैले गाली चाहिँ पाउँदिनँ होला। म उहाँकै काम, उहाँ डाक्टर भएको हुनाले उहाँले यसको महत्त्व बुझिहाल्नुहुन्छ। उहाँले मलाई बरु आशीर्वादै दिनुहोला। त्यति मात्र होइन, स्वर्गीय विनोद धितालज्यूले पनि हामीलाई आशीर्वादै दिनुहोला भन्ने मैले ठानेको छु। अहिले सङ्गठन हाम्रो सत्यसाई सङ्गठन नेपाल 50औं वर्षमा चल्दैछ। वर्षभरि हाम्रो सन् 2023 भरि नै हामी विविध कार्यक्रम गरी मनाउँदैछौँ र हामीले लिएको थिम चाहिँ कृतज्ञता हो। मानव भएर हामी जन्मेपछि हामी विभिन्न व्यक्तिसँग हामीले कृतज्ञता अर्पण गर्नुपर्छ। विभिन्न व्यक्तिले हामीलाई गुण लगाएको हुन्छ। पहिले त भगवान्, त्यसपछि गुरु हुन्छ। ऋणानि त्रीणि पाकृत्य भनौँ मोक्ष निवेशयत भनेर भनिएको छ। अर्थात् तीनवटा ऋण, देव ऋण, ऋषि ऋण र पितृ ऋण, जबसम्म यो चुक्ता हुँदैन तबसम्म हामीले मोक्ष पाउन सक्दैनौँ भनेर हाम्रो शास्त्रले भन्छ। आजको दिन मेरो लागि अत्यन्त शुभ छ कि मेरो गुरु विनोद धितालज्यूको सम्झनाको लागि यहाँहरूले मलाई सम्झिनुभयो। उहाँप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। कमसेकम एउटा गुरुप्रति त मैले आज 30 वर्षपछि कृतज्ञता व्यक्त गर्न पाएँ। त्यो दृष्टिकोणले पनि म अत्यन्त डाक्टर अच्युत धितालज्यू र उहाँको परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। कुरा गर्दै जाने हो भने त थुप्रो छ, तर अहिले धेरै वक्ताहरू पनि हुनुहुन्छ, धेरै लामो कार्यक्रम छ, त्यसकारण म एकदमै छोट्याउँ। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। जय साईराम।
सङ्गठन भनेकै भगवान्ले मेरो सङ्गठन भनेको म हो, मेरा पदाधिकारीहरू भनेको पनि म हो। यो दुवै कुरालाई जब तिमीले समायोजन गरेर लान्छौ तब मात्र तिमी मेरो सच्चा भक्त हुन्छौ भनेर भन्नुभएको छ। र सङ्गठनका आयोजनाहरू जुन उहाँले भन्नुभयो, खानेपानी परियोजनादेखि लिएर विभिन्न क्रियाकलापहरू हामीले श्रव्य दृश्य मार्फत हेरिसकेका छौँ। अब हाम्रो नेपाली वाङ्मय स्रष्टा तथा साहित्यकार विनोद प्रसाद धितालज्यूको स्वामीप्रतिको जुन लगाव थियो, जुन आध्यात्मिक रुझान थियो, जुन भगवान् श्री सत्यसाई बाबाले उहाँलाई बारम्बार हार्ट एट्याक हुँदा पनि बचाउनु भयो, सपनामा आएर भगवान्ले विभिन्न निर्देशनहरू दिनुभयो। भगवानको र उहाँको सम्बन्ध जुन छ त्यो अतुलनीय छ। र सत्यसाई सेवा सङ्गठन नेपाललाई धिताल परिवारले आजको यस सत्यम् शिवम् सुन्दरम् भाग 1 देखि 4 साई अर्पण कार्यक्रममा सत्यसाई सेवा सङ्गठनले नेपालमा गरेको जुन अतुलनीय काम छ यसको लागि एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसको लागि म विनोद प्रसाद धितालज्यूको ज्येष्ठ बुहारी श्रीमती गीता धितालज्यूलाई मायाको चिनो दिनुहुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै श्री सत्यसाई सेवा सङ्गठन नेपालकी अध्यक्ष श्रीमती श्रीधरा बास्कोटाज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्गठनले जुन नेपाली जनमानसमा पुर्याइरहेको योगदान छ, हुन त यो सबै सेवा हो, यसलाई हामीले भनिरहनु त पर्दैन, तर पनि प्र्याक्टिस गर्नुभएको छ, साङ्गीतिक कार्यक्रम पनि रहेको छ। कृपया त्यो ज्यूलाई आफ्नो मन्तव्य राखिदिनु न।
आयोजक महानुभावहरू र समुपस्थित सम्पूर्ण साईरामहरूमा हार्दिक साईराम अर्पण गर्दछु। कास्कीको आस्ताम धितालबाट, कास्कीको आस्ताम धिताल भनेको पोखराबाट उत्तरतिर छ, मर्दी खोलाको किनारामा। अनि कास्कीको आस्ताम धितालबाट गोर्खाको खरीबट गएर बसेका धिताल बन्धुहरूमा विनोद प्रसाद धिताल शिरोमणि हुनुहुन्छ। विनोद प्रसाद धितालको कार्यक्रममा आएर उहाँको मलाई बढाइ गरेको होइन। खरीबटका धितालहरूले थुप्रै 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 धन कमाएको होला, जागिर खाएर उच्च पदमा पनि पुगेको होला। तर भानुभक्तले के महसुस गरे? आदिकवि भानुभक्तले घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। र विनोद प्रसाद धिताल विद्यावाद विनोदकृत, तास जुवा खेलेर मदिरापान गरेर बिना कामको भकुमपुसे गफ गरेर होइन, विद्यावाद विनोदकृत, विद्याको अध्ययनद्वारा मनोरञ्जन गर्ने त्यस्तै व्यक्ति हुनुहुन्छ। त्यस कारण उहाँले साहित्य सृजना गर्नुभयो। उहाँका कृतिहरूको बारेमा प्राध्यापक डाक्टर कपिल लामिछानेले प्रकाश पारिसक्नु भएको छ। म उहिले पोखरामा छँदाखेरि नै विनोद प्रसाद धितालले लेख्नुभएको, अनुवाद गर्नुभएको भारतका सफल उपन्यासकार आचार्य चतुरसेनले लेखेको आचार्य विष्णुगुप्त चाणक्य उहाँले नेपालीमा अनुवाद गर्नुभएको रहेछ। मैले बडा चाख लागिकन पढेँ। त्यसको भूमिकामा के लेखेको छ भने विनोद प्रसाद धिताल सन्चो भइन्छ अनि साङ्ले खोलाको एउटा जर्नेलको नाम छ, मैले बिर्सेँ। अघि मैले अच्युतजीलाई सोधेँ बुवाको साथीको नाम के अरे भन्दाखेरि जर्नेल समरराज कुँवर, उहाँ राजदरबारको जर्नेल। अनि समरराज कुँवरले ल यो किताब पढ भनेर आचार्य चतुरसेनले लेखेको आचार्य विष्णुगुप्त चाणक्य किताब दिनुभएको रहेछ। बिरामी अवस्थामा पढ्यो, रमाइलो लाग्यो। अनि उहाँले नेपालीमा अनुवाद गर्नुभयो। बिरामी हुँदा बखतमा पनि मैले अघि नै विद्यावाद विनोदकृत साहित्यको सृजनामा लाग्नुभयो। त्यसो भएको हुनाले उहाँ चाहिँ नि गोर्खा खरीबोटका धितालहरूको शिरोमणि। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले के अनुभव गर्नुभयो? आखिर श्रीकृष्ण रहेछ एक। अनि अन्तिम अवस्थामा उहाँ श्री सत्य साई बाबाको श्री शरणमा आएर समर्पित हुनुभयो। अघि नै आयो मुटुको व्यथाको कुरो, मुटुको रोगको कुरो, सत्यम शिवम सुन्दरको चाहिँ एन कस्तुरी, आज यहाँ एन कस्तुरीद्वारा रचित भनेर भन्न परिन्थ्यो। मूल लेखक त एन कस्तुरी हो नि, एन कस्तुरीद्वारा रचित उहाँले अनुवाद गर्नुभयो। त्यसले मुटुको रोग निको भयो भन्ने चाहिँ भयो। किन भन्दाखेरि दैवको अनुग्रह भयो भने विज्ञान फेल हुन्छ, त्यस्तो छ। र आखिरमा आखिर श्रीकृष्ण रहेछ एका भने जस्तै भगवान् श्री सत्य साई बाबाको श्री चरणमा गएर समर्पित हुनुभयो। अनि उहाँ कृतार्थ पनि हुनुभयो। अझै साई जगतमा विनोद प्रसाद धितालको प्रवेशले गर्दाखेरि एउटा साई समाज, खास गरिकन साई साहित्यले एउटा फराकिलो फाँट पाएको छ। स्वास्थ्य, शिक्षा, बाल विकास, मानव अभ्युदय शिक्षा र मानिसको चारित्रिक विकासमा भगवान श्री सत्य साई बाबा र साई सङ्गठनले धेरै काम गरेको छ। त्यसमा विनोद प्रसाद धितालको प्रवेशले गर्दाखेरि साई साहित्य फराकिलो भएको छ। सत्यम शिवम सुन्दरम। गोस्वामी तुलसीदासले अवधि भाषामा श्रीरामचरित मानस लेख्नुभयो। भारतका संस्कृतिका पण्डितहरूले त्यसलाई मान्यता नै दिएन। यो त गाउँले भाषा हो, ग्रामीण भाषा हो। देवताको चरित्र त्यो ग्रामीण भाषामा लेख्न हुँदैन, देवभाषा संस्कृतमा लेख्नुपर्छ, उपेक्षा भयो। आखिरमा चाहिँ काशी विश्वनाथमा को मन्दिरमा सबभन्दा तल गोस्वामी तुलसीदासले लेखेको श्रीरामचरित मानस राखेको छ अवधि भाषामा। त्यसमाथि रामायण, महाभारत, उपनिषद अनि वेदका ग्रन्थहरू माथि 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 राखेको छ। सबैले हेरे, त्यहाँ मन्दिरको साँचो लगाए। भोलि बिहान हेरेर पण्डाले साँचो खोल्दाखेरि त सबभन्दा तल वेद उपनिषदले अछेटेर राखेको गोस्वामी तुलसीदासले लेखेको श्रीरामचरित मानस सबभन्दा माथि, त्यसमा सत्यम शिवम सुन्दरम लेखेर राखेको छ। अनि एन कस्तुरीले भगवान श्री सत्यबाबाको चरित्रलाई सत्यम शिवम सुन्दरम, त्यो भगवानको यस्तो अनुग्रह हुन्छ। र एन कस्तुरी भनेको भगवान श्री सत्य साई बाबाको आत्मा बोल्ने व्यक्ति। भगवान श्री सत्य साई बाबाको अन्तरात्मामा के छ त? त्यस्तो चाहिँ आत्मशक्ति बुझेको व्यक्ति हो एन कस्तुरी।
र यन्त कस्तुरीले रचना गरेको भगवान श्री सत्य साई बाबाको जीवनी सत्यम शिवम सुन्दरमको 1 देखि 4 भागसम्म विनोद प्रसाद धितालले नेपाली भाषामा अनुवाद गर्नुभयो। उहाँको यो कृतिले मानव समाजमा आध्यात्मिक भाव बढाएको छ, भगवानप्रतिको आस्था जगाएको छ र नेपाली साहित्यलाई एउटा चाहिँ नि उपहार दिएको छ। नेपाली साहित्यको भण्डारलाई भरिभराउ गराएको छ। भक्ति साहित्यले भरिभराउ गराएको छ। त्यस कारणले पनि हामीले विनोद प्रसाद धितालको चरित्रलाई हामीले आफ्नो जीवनमा विकास गर्न सक्यौँ भने हामीमा चाहिँ भगवानप्रतिको श्रद्धा विश्वास पनि जागृत हुन्छ, हाम्रो जीवन पनि सफल हुन्छ भगवानको कृपाबाट। र हामीले चाहिँ साहित्यको बारेमा, संस्कृतिको बारेमा, विकास निर्माणको बारेमा अहिले मान्छेलाई चाहिएको छ चरित्र विकास। चरित्र छैन अहिले मानिसमा। मानव अभ्युदय शिक्षा भन्छौँ, भनिरहेको छ, तर चरित्रको विकास छैन। त्यस विनोद प्रसाद धितालको आदर्श र मर्यादालाई हामीले आफ्नो जीवनमा केही अंश पनि हामीले साकार्न सक्यौँ भने हामी कृतार्थ हुनेछौँ र भगवान श्री सत्य साई बाबाले हामीलाई शुभ आशीर्वाद दिनुहुनेछ, हामी पनि सुखी हुनेछौँ र अखिल विश्व ब्रह्माण्डमा पनि सुखी हुनेछ। यही शुभकामना व्यक्त गर्दै फेरि भगवान श्री सत्य साई बाबाको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। विनोद प्रसाद धितालको साई सायुज्य प्राप्त होस् भन्ने कामना गर्दछु र चाहिँ समस्त साईरामहरूमा हार्दिक साईराम अर्पण गर्दछु र म बिदा हुन पनि चाहन्छु। ल सबैको जय कल्याण होस्।
धन्यवाद आदरणीय प्राध्यापक डाक्टर जगमान गुरुङ साईरामलाई। साईराम, यसपछि जुन अघि हाम्रो Shri Satya Sai Global Council Zone 4 का अञ्चल अध्यक्ष अमरबहादुर कार्की साईरामले भन्नुभएको स्याङ्बे खानेपानी आयोजनाको त्यसको सर्ट भिडियो हामी हेर्दैछौँ यहाँ। यो स्याङ्बे परियोजना चाहिँ यसमा युवाहरू, सत्यसाई सेवा सङ्गठनका युवाहरूले पनि श्रमदान गरेका थिए र यो गाउँमा खानेपानी लान कति कठिन भएको थियो भन्ने कुरा त अघि अमर साहेबले भनि नै सक्नु भएको छ।
एकदन्तं महाकायं तप्तकाञ्चनसन्निभम्। एकदन्तं महाकायं तप्तकाञ्चनसन्निभम्। लम्बोदरं विशालाक्षं वन्देऽहं गणनायकं, वन्देऽहं गणनायकं, वन्देऽहं गणनायकम्।
गजवक्त्रं सुरश्रेष्ठं कर्णचामरभूषितं गजवक्त्रं सुरश्रेष्ठं कर्णचामरभूषितं पाशाङ्कुशधरं देवं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकम्। मूषिकोत्तममारुह्य देवासुरमहागणे मूषिकोत्तममारुह्य देवासुरमहागणे योद्धुकामं महावीरं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकम्। यक्षकिन्नरगन्धर्व सिद्धनेत्रधरे सदा यक्षकिन्नरगन्धर्व सिद्धनेत्रधरे सदा स्तूयमानं महात्मानं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकम्। सर्वविघ्नहरं देवं सर्वविघ्नविवर्जितं सर्वविघ्नहरं देवं सर्वविघ्नविवर्जितं सर्वसिद्धिप्रदातारं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकं वन्देऽहं गणनायकम्। गणाष्टकमिदं पुण्यं भक्त्या पठेन्नरः। विमुक्तः सर्वपापेभ्यो शिवलोकं स गच्छति। दुनिया भर के लोग यहाँ झोली फैलाए आते हैं। तेरे कदमों में अर्पण करने हम दिल का नजराना लाए हैं। तेरे दरबार में हम आए हैं।
भर के लोग यहाँ, दुनिया भर के लोग यहाँ, अपनी मोहब्बत का इजहार करने, ये जलवे का दीदार करने, हाँ तेरे दरबार में आए हैं आज, तेरे दरबार में हम आए हैं आज। मौका ऐसा मिले ना मिले, याद रख लो हरदम।
आज हाँ मिले न मिले याद रख लो हरदम। आज हाँ मिले न मिले याद रख लो हरदम।
याद रख लो दिल में उसे, याद रख लो दिल में उसे, याद रख लो, याद रख लो, याद रख लो।
कि याद रखने की बात आती है कहाँ,
कि साईं के दर पे आकर, साथ उनके लेकर, बात उनकी सुनकर, नजर से नजर मिलाकर।
मैं भूलूं कैसे, मैं भूलूं कैसे, मैं चाहता हूँ कि परेशान न करे उनका ख्याल,
मगर वो जो है कि मेरे ख्वाबों में आए जाते हैं, वो आए या ना आए ये मर्जी उनकी है, हम उनकी राह में नजर बिछाए जाते हैं।
या अल्लाह,
सुन्दाखेरि जुन आनन्द आयो, जुन धैर्यता हामी सबै महानुभावहरूले देखायौँ, त्यसका लागि पनि धिताल परिवारको तर्फबाट सबैलाई धन्यवाद भन्न चाहन्छु। अब भने कार्यक्रममा एउटा पृथक सेसन रहेको छ। हाम्रो नेपाली वाङ्मय स्रष्टा तथा साहित्यकार विनोद प्रसाद धितालज्यूले लेख्नुभएको एउटा सङ हामीसँग छ, त्यो हामी एकछिनमा देखाउनेछौँ प्राविधिक केही समस्याले गरेर। त्योभन्दा अगाडि आजको यस कार्यक्रम हाम्रो समापनतर्फ आइसकेको छ। श्री विनोद प्रसाद धिताल ज्यूको यस कार्यक्रम जुन सम्पन्न भएको छ, यसमा धन्यवाद ज्ञापन राखिदिनु हुन म श्री सत्य साई सेवा सङ्गठन नेपालका पूर्व कोषाध्यक्ष साथै विनोद प्रसाद धिताल ज्यूकै परिवारका सदस्य श्री सागर अधिकारी साईरामज्यूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाको चरण कमलमा कोटि कोटि प्रणाम तथा आजको यस कार्यक्रममा उपस्थित सबैमा मेरो हार्दिक साईराम अभिवादन तथा नमस्कार। हामीहरूमाझ सञ्चालन भइरहेको यो कार्यक्रम एकजना अनुवादकले अनुवाद गरेको पुस्तकहरूको औपचारिक विमोचन कार्यक्रम मात्र नभएर भगवान श्री सत्यसाई बाबाको एक अनन्य भक्त स्वर्गीय श्री विनोद प्रसाद धितालले वर्षौं अगाडि भगवानमा अर्पण गर्नुभएको निष्काम भक्ति र प्रेमलाई भगवानले ग्रहण गरिदिनु भएको पवित्र समयमा मनाइरहेको हर्ष उल्लासमय उत्सवको रूपमा यसलाई म लिइरहेको छु। सर्वप्रथम त आफ्नो भक्तको भक्ति र प्रेमलाई ग्रहण गरिदिनुहुने भगवान श्री सत्यसाई बाबालाई म हृदयदेखि नमन गर्दछु। भगवत कृपा प्राप्त गरेको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा आफ्नो कार्यव्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिनुभएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँको बौद्धिक प्रवचनबाट यस कार्यक्रमको गरिमालाई गहकिलो बनाएको छ भन्ने हामीलाई लागेको छ र म उहाँलाई आयोजकको तर्फबाट सहृदय साधुवाद एवं धन्यवाद टक्र्याउँदछु। भगवानसित जोडिएका सबै उत्सव र समारोह सत्यसाई सेवा सङ्गठनकै कार्यक्रम हुन् भन्ने विशाल भावना बोक्नुहुने सत्यसाई ग्लोबल काउन्सिल अञ्चल 4 का अध्यक्ष श्री अमरबहादुर कार्की साईराम सत्यसाई सङ्गठनका सेवा कार्यहरूमा सधैँ व्यस्त रहनुपर्ने, आफ्नो कार्यतालिकालाई मिलाएर हाम्रो प्रेमपूर्वक अनुरोधलाई सुनि हामीमाझ खुसी बाँड्न समय निकालिदिनु भएकोमा अत्यन्त हर्ष र प्रेमका साथ उहाँप्रति कृतज्ञता ज्ञापन गर्दछु। श्री अमरबहादुर कार्की साईरामको प्रेमपूर्ण अभिव्यक्तिले यो समारोहको वातावरण साईमय भएको छ। यसको लागि आयोजकको तर्फबाट उहाँमा सप्रेम साईराम एवं धन्यवाद अर्पण गर्न चाहन्छु। यसै गरी श्री सत्यसाई सेवा सङ्गठन नेपालकी अध्यक्ष श्रीमती श्रीधरा बास्कोटा साईरामलाई यस समारोहमा उहाँको शोभायमान उपस्थिति र प्रेमपूर्ण सम्बोधनका लागि विशेष धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रम सफल बनाउन उहाँबाट प्राप्त सरसल्लाह, सुझाव र सहयोगको लागि उहाँप्रति धेरै आभारी छौँ। प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूमा उहाँको सारगर्भित प्रस्तुतिको लागि हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहन्छौँ। काठमाडौँ बाहिर भएर पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यसै कार्यक्रमको लागि भैरवाबाट यहाँ आई विद्वान लेखक तथा साहित्यकार श्री विनोद प्रसाद धिताल ज्यूका कृतिहरूमाथि गहन समीक्षा जो उहाँले गर्नुभएको छ, त्यो हामी सबैका लागि ज्ञानवर्धक तथा प्रेरणादायक बन्ने हामीलाई लागेको छ। यो भक्ति र प्रेममय समारोहमा उपस्थित भई आफ्नो सुमधुर स्वरले यस समारोहको वातावरणलाई पवित्र बनाइदिनुहुने नेपाली गीत सङ्गीत जगतकी सुपरिचित गायिका ज्ञानु राणाज्यूप्रति पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। आज साई अर्पण भएका पुस्तकको सम्पादनदेखि प्रकाशनसम्मको सम्पूर्ण जिम्मा लिई पूर्ण सहयोग गर्नुहुने श्री केशव प्रसाद गौतमज्यू यस सन्दर्भमा विशेष धन्यवादका पात्र हुनुहुन्छ। आजको यस कार्यक्रमलाई बहुत रोचक ढङ्गले सञ्चालन गर्नुका साथै यो सम्पूर्ण कार्यक्रमको योजना तर्जुमा गर्ने, यसलाई सम्पादन गर्ने र यो कार्यक्रमलाई मूर्त रूप दिने कार्यमा जुन अथक प्रयास सहयोग दिनुभएको छ, यस कार्यक्रमकी सञ्चालिका सबिका श्रेष्ठ साईराम प्रति हामीहरू सम्पूर्ण आयोजक कमिटीको तर्फबाट सहृदय नमन गर्दै उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी पुस्तक मुद्रण तथा वितरणमा जिम्मेवारी लिनुभई सहयोग गर्नुहुने बुद्ध प्रकाशनका डाइरेक्टर श्री नवराज बजगाईज्यूप्रति पनि हामी आभारी छौँ। हाम्रो यो सम्बन्ध पछिसम्म दिगो रहनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। आजको यस कार्यक्रममा यो सम्पूर्ण साजसज्जा र कार्यक्रमका बहुआयामिक कुराहरूमा आफ्नो सम्पूर्ण समय दिई यसलाई राम्रोसँग सम्पादन गर्ने दीक्षान्त पण्डितलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अन्तमा र साथै यस कार्यक्रममा रिपोर्टिङ गर्न उपस्थित हुनुभएका दिव्यपुरी टिभीका सम्पादक राजन मणि पौडेल तथा AP1 टिभीका सम्पादक ज्यू र यस कार्यक्रमको सुरुवातको अवस्थामा मैले AP1 टिभीका प्रधान सम्पादक श्री टिकाराम यात्रीज्यूलाई पनि देखेको थिएँ। हाम्रो यस कार्यक्रममा उपस्थित भई यो कार्यक्रमको रिपोर्टिङ गरिदिनुहुने सम्पूर्ण पत्रकार बन्धुहरूलाई म हार्दिक नमन गर्दै धन्यवाद दिन चाहन्छु। र अन्तिममा यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण साई सङ्गठनका साईराम सदस्यज्यूहरू, स्वर्गीय विनोद प्रसाद धितालका नाता कुटुम्बहरू, परिवारजनहरू, अन्य इष्टमित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रमको सफलताको लागि उहाँहरूको उपस्थिति हाम्रो लागि साह्रै नै अनुकरणीय छ भन्दै उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यति भन्दै म आफ्नो यो धन्यवाद ज्ञापनको कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैमा हार्दिक साईराम, नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद आदरणीय सागर अधिकारी साईरामलाई यति मिठो धन्यवाद ज्ञापन कसैलाई पनि नछुटाइकन गरिदिनु भएकोमा। साईराम, अब अघि मैले भनेको थिएँ कार्यक्रमको एउटा मुख्य आकर्षण भनेको हाम्रो बुवा विनोद प्रसाद धिताल साहित्यकारले एउटा गीत लेख्नु भएको छ भगवान् श्री सत्य साई बाबालाई अर्पण गरेर। त्यो गीत अघि हामीले केही प्राविधिक समस्याका कारण बजाउन सकेनौँ, तर बुवाको यत्रो ठुलो कार्यक्रम साई अर्पणमा बुवाको गीत नबज्ने भन्ने त हुँदै हुँदैन। यो गीतलाई चाहिँ गायिका मेनुका पौडेलले गाइदिनु भएको छ र यसको भिडियो सम्पादन राज खतिवडा भाइले गरिदिनु भएको छ। यो भिडियो प्ले गरिदिनु हुन, यो सङ बजाइदिनु हुन म टेक्निकल टिमलाई हार्दिक अनुरोध गर्दछौँ र यसपछि हामी भगवान्को दिव्य आरती गर्दैछौँ। साईराम, एकैछिन बसिदिनु होला।